आज म यहाँहरूलाई जुन छ नि एआई अर्थात् बर्ड फ्लू एभियन इन्फ्लुएन्जामा H9 भाइरसको सङ्क्रमित भएको फार्मको लागि होमियोप्याथी मेडिसिन वा एन्टिबायोटिक कसरी म्यानेज गर्ने विषयमा म चाहिँ एउटा भिडियो लिएर आएको छु। वास्तवमा सबभन्दा पहिले जुन फार्ममा हामीले के देख्छौँ भने नि कुखुराले चाहिँ दाना पानी कम खान थाल्छ, अन्डा उत्पादन घटाउँछ र श्वास प्रश्वास सम्बन्धी चाहिँ समस्या देखिन्छ। जब हामीले कुखुरामा हेर्छौँ नि कि उसको चाहिँ सिउरहरू जुन छ नि निलो हुन जान्छ, त्यो वास्तवमा किन हुन जान्छ त? H9 भाइरसले चाहिँ के गर्छ भने रेस्पिरेटरी ट्र्याक्टमा चाहिँ को इपिथेलियममा चाहिँ प्रभाव पार्ने गर्छ, जसले गर्दा उसलाई सास फेर्न गाह्रो हुन्छ र अक्सिजनको चाहिँ कमी हुन जान्छ, जसलाई हाइपोक्सिक कन्डिसन हुन्छ र यो जुन छ नि सिउरहरू जुन छ नि त्यो चाहिँ निलो रङमा हुन जान्छ, जसलाई चाहिँ सिउर निलो हुनलाई चाहिँ टेक्निकल शब्दमा पेरिफेरल साइनोसिस भनिन्छ। अब त्यसको चाहिँ पोस्टमार्टम गर्दाखेरि ट्रेकियामा हल्का रगत देखिन्छ। त्यो किन देखिन्छ भने नि रेस्पिरेटरी इन्फेक्सन हुन जान्छ, अक्सिजनको कमी हुन जान्छ, जसमा रगतको मा जुन छ नि हेमोग्लोबिनको कमी हुन गयो र यसमा चाहिँ हेमोग्लोबिनमा अक्सिजनको डिअक्सिजनेटेड ब्लडको कारण चाहिँ ट्रेकियामा पनि हेमरेज चाहिँ देख्ने हुन्छ। त्यस्तै अब लिभरमा हेर्न सकिन्छ, लिभर चाहिँ ठुलो हुन्छ, डार्क रेडिस ब्राउन कलरको हुन्छ, कन्जेसन हुन्छ, त्यहाँ रगतका दागहरू हुन्छ। वास्तवमा हुन किन जान्छ त? H9 भाइरसले जुन छ नि रेस्पिरेटरी ट्र्याक्टमा चाहिँ इन्फेक्सन गर्छ, जसले गर्दा सिस्टमेटिक इन्फ्लामेटरी चाहिँ रिस्पोन्स हुन्छ र यो इन्फेक्सनलाई के भन्छ भने इन्डोटोक्सिन हुन जान्छ, जसले गर्दा ब्याक्टेरिया त्यहाँभित्र पस्न जान्छ र त्यो जसको कारण चाहिँ सेप्टिसेमिया, रगत चाहिँ विषाक्त हुन्छ र जसले गर्दाखेरि जुन छ नि हेपाटिक भेनस कन्जेसन हुन जान्छ, जसले गर्दा लिभर जुन छ नि कन्जेसन देखिन्छ र ठुलो हुन जान्छ। त्यस्तै ओभरी सबभन्दा महत्त्वपूर्ण कुरा के के हुन्छ भने why early egg follicle deterioration, अन्डाको भाग किन चाहिँ त्यो फुटेर जान्छ? H9 भाइरसमा के देखियो भने नि प्रायः जसो अन्डाको भागै फुटेर जान्छ, जसले गर्दा कुखुरा रिकभर भए पनि निको भएपछि त्यसको एग प्रोडक्सन 50-60% भन्दा बढी बढ्न पाउँदो रहन्छ। यो भनेको के हो भने नि H9 भाइरसले जे के गरिदिन्छ भने नि ओभरियन फोलिकलमा चाहिँ डिस्टर्ब गर्दछ, किनभने त्यहाँ जुन छ नि रगतको सप्लाई कम हुन जान्छ, जसले गर्दाखेरि त्यो फोलिकलहरूमा के हुन्छ नेक्रोसिस अर्थात् कुहिन जाने हुन्छ। अर्को कुरो के देख्यो भने नि योक पेरिटोनाइटिस, यहाँ जो अन्डा फुट्न जान्छ त्यसको तपाईँले फोटोमा देख्न सक्नुहुन्छ। त्यो ओभेरियन फोलिकल चाहिँ रिलिज चाहिँ भइहाल्छ, जसले गर्दा ब्याक्टेरियाले चाहिँ इन्फेक्सन हुन्छ र यसमा के हुन्छ भने यसमा धेरै प्रोटिन भएकोले चाहिँ ब्याक्टेरियाको चाहिँ ग्रोथ पनि हुन जान्छ र एकदम इन्फ्लामेसन हुन्छ, जसले गर्दाखेरि त्यहाँको योक स्याकहरू जुन छ नि अन्डाको भागहरू पहिलो चाहिँ फुट्न जाने हुन्छ। अब वास्तवमा ओभरियन फोलिकल जुन छ नि ड्यामेज किन हुन जान्छ भने नि साइटोकाइन इन्ड्युस ओभेरियन ड्यामेज भन्छ यसलाई कि H9 भाइरसले इम्युन सिस्टमलाई चाहिँ खराब गरिदिन्छ। खास गरी इम्युन सिस्टम इम्पोर्टेन्ट साइटोकाइन के हो भने IL-1, IL-6, TNF, त्यो साइटोकाइन का के हो कारण के हो भास्कुलर पर्मेबिलिटी, मतलब त्यहाँ रगतको सञ्चार चाहिँ जुन छ नि बढ्न जान्छ, इपिथेलियम सेलहरू ड्यामेज हुन जान्छ, फोलिकुलर चाहिँ डिजेनरेट हुन जान्छ, जसले गर्दा त्यहाँ हेमरेज र त्यहाँ रप्चर हुन जान्छ फोलिकुलहरू। अब इन्टेस्टाइनल लिजनमा जुन कि चित्रमा हेर्न सक्नुहुन्छ सिस्टमेटिक इन्फेक्सन, रगतमा चाहिँ इन्फेक्सन, इन्डोटोक्सेमिया, इन्टेस्टाइनल इस्चेमिया, मतलब कि त्यहाँ चाहिँ अक्सिजन पुग्न सक्दैन, जसले गर्दा चाहिँ इन्टेस्टाइनमा के हुन जान्छ भने नि हेमरेज हुन जान्छ र म्युकोजा जुन छ नि त्यसको ड्यामेज हुन जान्छ। अब यसमा मोर्टालिटी किन बढी हुन्छ त? सबभन्दा महत्त्वपूर्ण कुरो छ, किनभने लेयर्स कुखुरामा हाई मोर्टालिटी मेटाबोलिक स्ट्रेस हुन्छ, एक्टिभ ओभरी चाहिँ एक्टिभ हुन्छ। हेर्नु एउटा महत्त्वपूर्ण कुरा के, जब अन्डा पार्न थाल्छ त्यो बेला मात्र चाहिँ यो त H9ले चाहिँ भेटाउने गर्छ र हर्मोनल इम्ब्यालेन्स हुन्छ इन्फेक्सनको टाइममा, जसले रिप्रोडक्टिभ अर्ग्यान जुन छ नि बढी चाहिँ प्रभावकारी हुन के अरे प्रभावित हुन्छ, जसले गर्दा अन्डाको प्रोडक्सन जुन छ नि एक्कासी चाहिँ घट्न जाने हुन्छ।
अब के हुन्छ भने नि poor drug distribution during septic किन हुन्छ त? तपाईँ एन्टिबायोटिक दिनुहुन्छ, केही काम छैन, दिन पनि हुँदैन, किनभने यो भागहरूमा चाहिँ antibiotic may not reach infected tissue effectively, त्यहाँ एन्टिबायोटिकले पुग्न सक्दै रहन्छ, जसले गर्दा तपाईँको उपचार पद्धति जुन छ नि टोटल्ली फेलर हुन्छ। र कारण के हुन्छ? सर्कुलेसन हुँदैन, शरीरमा पानीको कमी हुन्छ र ब्लड फ्लो चाहिँ कम हुन जाने रहेछ। अब एन्टिबायोटिक रेसिस्टेन्ट यो पोल्ट्री फार्ममा चाहिँ जुन छ नि रेसिस्टेन्ट ब्याक्टेरिया चाहिँ डेभलप हुन्छ, खास गरी इकोलाई र salmonella। Antibiotic sometime can control the secondary infection चाहिँ त्यसले कन्ट्रोल गर्न नसक्ने रहेछ, जसले गर्दाखेरि एन्टिबायोटिकको त कुनै काम छैन। When antibiotic can still be useful, कुनै कुनै बेला जुन छ नि तपाईँ कोलिब्यासिलोसिस, सेप्टिसेमिया यसमा काम गर्छ सेकेन्ड्रीमा, तर 3-4 दिनपछि मात्रै चाहिँ तपाईँ कल्चर गरेर हेर्नुभयो भने, नत्र चाहिँ एउटा कुरो के भने एन्टिबायोटिक किसानको विचारमा हुन्छ, भाइरलको लागि एन्टिबायोटिक औषधि नै होइन। अब फार्मर्सले जुन छ नि किन एन्टिबायोटिक को बारेमा सोच्नु, कि एन्टिबायोटिकले कामै गरेन, किन antibiotic can still useful to prevent control bacterial infection, colibacillosis, fowl cholera, salmonellosis। यो सपोर्टिङको लागि मात्र हो, एन्टिभाइरलको रूपमा काम गर्दैन। अब हर्मोनल डिस्टर्ब जुन अघि हामीले ओभरीमै हान्छ त्यो किन हुन जान्छ भने नि मेन हर्मोन हाइपोथ्यालमसमा जिएनआरएच, एफएसएच, एलएच हुन्छ, जसले चाहिँ फोलिकल त्यहाँ म्याचुरेसन हुन पाउँदैन, फोलिकल डिजेनेरेट हुन जान्छ, जसले गर्दाखेरि एग प्रोडक्सन जुन छ नि ड्रप हुन्छ। यसको मुख्य कारण चाहिँ H9मा चाहिँ अन्डै घट्न जाने त्यो हुन जान्छ। फिल्ड जुन प्याटर्न हामी भेटनरीकोहरू चाहिँ फिल्डमा हेर्छौँ, 81 40देखि 70%सम्म अन्डा घट्ने, श्वास प्रश्वास घ्यार घ्यार लिने, मोर्टालिटी कुखुरामा मर्न जाने र पोस्टमार्टम गर्दाखेरि ओभरीको चाहिँ भाग फुटेको हुन्छ। यसलाई चाहिँ H9 infection हामी भन्छौँ। अब why we approach supportive care first is logical. During the acute phase, viral फेजमा के हुन्छ भने किन हामी चाहिँ एन्टिबायोटिक चाहिँ दिनुहुने, सपोर्टिङ मात्रै दिने भने त्यसमा के गर्नुभयो भने नि इलेक्ट्रोलाइट दिनुहोस्, भिटामिन सी दिनुहोस्, भेन्टिलेसनको व्यवस्था गर्नुहोस्, कुखुरा अलि पातलो गरिदिनुहोस् खोरमा छ भने, र यसलाई जुन छ नि सर्कुलेसन बढी होस् र इम्युनिटी उसको शरीरमा आओस् भनेर भाइरल फेजको इन्फेक्सनमा त्यो गर्छौँ। अब कुरो रह्यो के भने नि त्यो हेमोप्याथीले कसरी काम गर्छ त? मैले 20-30 हजार चाहिँ नि म कुखुरामा युज गरेर विगत 4 वर्ष पनि युज गरिरहेको छु। त्यो होमियोप्याथीको विषयमा मैले अध्ययन गर्दाखेरि त्यहाँ के देख्यो भने नि यो भाइटल फोर्स भन्छ के, ह्यानिमेन जुन हुन्थ्यो उहाँले यो एकदम ठुलो कुरो, यो विवादको कुरो पनि थियो, किनभने यसले भाइरसलाई मार्नुभन्दा पनि यो भाइटल फोर्स के यो जीव तत्त्व भन्छ कि इम्प्रुभ the immune balance, त्यसपछि अर्ग्यानिजमसित चाहिँ लड्ने क्षमता विकास गर्ने र फिजिकली र हर्मोनी मतलब उसको शरीरलाई स्वस्थ बनाउने काम होमियोप्याथीले गर्छ। त्यसैले गर्दा जुन छ नि डाइरेक्ट भाइरस मार्दैन, तर उसले होस्टलाई, जो होस्ट भन्नाले के हुने त्यो कुखुरालाई चाहिँ उसको रिस्पोन्सलाई चाहिँ बेटर बनाउने काम गर्छ। अब यसमा वास्तवमा मिलाइएको के हुन्छ त? यसमा के हुन्छ भने नि एक्युट भाइरल फेज हुन्छ, इन्फ्लुएन्जाको प्याटर्न हुन्छ, श्वास प्रश्वास सम्बन्धी कुरो हुन्छ, सिस्टमेटिक विकनेस हुन्छ, हेमरेज हुन्छ, शिर चाहिँ साइनोसिस मतलब ब्लू रङको हुन्छ, इन्फ्लामेटरी स्ट्रेस हुन्छ। यसको आधारमा मैले कम्प्युटरबाट यो औषधिहरू एकोनाइट, जेल्सियम, ड्रोसेरा, आइआरएस यो एकदम कम उसमा जुन छ नि मैले सेलेक्ट गरेर एउटा जो फर्मुलेसन बनाएको छु त्यसको नाम हो मेरो आरएनडी हो, यो एआइएचएनएन टोनिक भनिन्छ। र यसको प्रयोग चाहिँ व्यापक रूपमा चाहिँ युज पनि गरेको छ र धेरै राम्रो रिजल्ट पनि छ। म एउटा कुरो के भनिदिउँ भने नि जस्तो तपाईँको फार्ममा चाहिँ H9 देखियो, अब यस्तोमा के गर्ने हामीले? त्यस्तोमा हामीले के गर्छौँ भने नि जब तपाईँको फार्ममा चाहिँ एउटा स्ट्रिप आउँछ, भेटनरी डाक्टर साहबहरूले तपाईँले चाहिँ स्ट्रिप ऱ्यापिड किट टेस्ट भन्छ, त्यसलाई फिल्डमा तपाईँले चाहिँ जाँच दिन सक्नुहुन्छ।
र त्यो पोजिटिभ देख्यो भने ल्याब रिपोर्ट आउनलाई पनि तपाईँले 5-6 दिन लाग्छ। यातायात सुविधा भएको ठाउँमा चाहिँ H5 देख्यो भने मारिदिइहाल्ने गर्छन्, तर H9 देख्यो या H5 देख्यो भने पहाडको दुर्गम ठाउँमा हुनुहुन्छ भने त्यो कुर्ने बाहेक मोर्टालिटी बढी छ भने त्यसबाट केही उपाय छैन। हो, त्यस्तोमा तपाईँले जुन छ नि कुर्नुभन्दा 5-7 दिन रिपोर्ट कुर्नुभन्दा त कुखुरै मरिहाल्छ। त्यस्तोमा यहाँहरूलाई म सजेस्ट के गर्छु भने किन 20-30 हजार कुखुरामा मैले युज गरेको छु र विगत 4 वर्षदेखि पनि जुन रोकथामको लागि एज ए प्रोफाइलेक्सिस पनि यो टोनिकको प्रयोग गर्छु। यहाँ H9 टोनिकको एकदमै राम्रो रिजल्ट छ। यो चाहिँ एउटा R&D हेर्नुहोस्, यसको प्रयोग यहाँ एकदम सस्तो पनि छ र यसलाई प्रयोग गरेर हेर्नुहोस्। मेरो फिल्ड एक्सपिरियन्सले के देखाउँछ भने यसले चाहिँ हाम्रो कुखुरामा अब H5 नै हो भने पनि पहाडतिर छ भने प्रयोग गरेर हेर्नुहोस्, 150-200 कुखुरा जान सक्छ। त्यसपछि उसले इम्युनिटी गेन गरेको पनि मैले 3-4वटा फार्ममा देखेको छु। जबसम्म कुखुरा मार्दैन, अब गभर्मेन्टको रुलै हो, मार्न परिहाल्यो। त्यस्तोमा यहाँले चाहिँ के गर्न सक्नुहुन्छ भने नि, केही उपाय लाग्दैन, तर चाहिँ यसको H9 या H9 टोनिकको प्रयोग गर्नुहोस्। मेरो आफ्नो एक्सपिरियन्समा आजको जुन यो भिडियो जुन छ नि, खास गरी चाहिँ त्यो H9 avian influenza केवल युज त गरेर हेरौँ न, किनभने म योसँगै एउटा फर्मेट पनि पठाइदिन्छु, प्रयोग गरेर हेर्नुहोस् अनि मलाई यो रिजल्टको बारेमा भन्नुहोला। म यसमा धेरै मेरो रिसर्चको कामहरू भइरहेछ, अझै फिल्डमा भइरहेछ, यसको रिपोर्ट आउन बाँकी नै छ। त्यो आएपछि म यहाँहरूलाई फेरि जानकारी गराउँछु। Thank you.